पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।
चिनिया राष्ट्रपति सी जिनपिङले 20 जना भारतीय सेना मारिनुमा आफूहरू जिम्मेवार नरहेको बताएका छन्। भारतीय सेनाले चीनको भूभागमा प्रवेश गरेर पटक पटक न्यु खोजेका कारण त्यसको जवाफ चिनिया सेनाले दिएको बताएका छन्। सोमबार लद्दाख क्षेत्रको गलवान भन्ने स्थानमा चिनिया सेना र भारतीय सेनाबीच भीषण युद्ध हुँदा 20 भन्दा बढी भारतीय सेनाको ज्यान गएको थियो। उक्त घटनालाई लिएर भारतले भर्त्सना व्यक्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक वक्तव्य जारी गर्दै भनेका छन्, चीनले भारतको क्षेत्रीय अखण्डतामा पटक पटक आँच आउने काम गरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, आफ्नो गल्ती नस्वीकारेमा भारत पनि चीनसँग युद्ध गर्न तयार छ। हामी हाम्रो भूभागको लागि मर्न र मार्न तयार छौँ। उता राष्ट्रपति सीले पनि भारतलाई धम्कीको भाषामा भनेका छन्, अति भएपछि खति हुन्छ। आगामी दिनमा पनि चीनको भूभागलाई कसैले अलग्याउन खोज्यो भने त्यसको अस्तित्व सदाको लागि अन्त्य हुने चेतावनी दिएका छन्। आफूहरू कहिले बिना कारण कतै जाइ नलाग्ने र कोही आफू विरुद्ध आइलाग्यो भने पनि त्यसलाई बाँकी नराख्ने बताएका छन्। एक अर्को प्रसङ्गमा उनले भनेका छन्, यी समस्याहरू कूटनीतिक पहल कदमीबाट हल हुन सक्ने भएकाले त्यसका लागि दुवै देश चीन र भारत तयार हुनुपर्ने धारणा राखेका छन्। यो समाचार पढिसकेपछि हामीलाई चाहिँ यस्तो लाग्यो, भारत सधैँ अरूको भाग खोसिएर आफू खान चाहन्छ। यो उसको पुरानै संस्कार हो। भारतले चीन जस्तो शक्तिशाली मुलुकको त सीमा मिचिरहन्छ भने अन्य कमजोर मुलुकको झन नमिच्ने कुरै भएन। भारतले बङ्गलादेश, पाकिस्तान, म्यानमार, भुटान, श्रीलङ्का, नेपाल जस्ता धेरै मुलुकहरूको भूमि लुटेको छ। त्यसैले अब यी अर्धविकसित मुलुकहरू एक भएर भारतसँग युद्ध लड्नुपर्छ। योभन्दा अर्को विकल्प केही छैन। हामीले पटक पटक भारतको अन्याय अत्याचार सह्यौँ, तर उसले झन अत्याचार गर्दै गइरहेको छ। त्यसैले अब हामीले सिक्किम, दार्जिलिङ, बिहार, कुमाउँ, गढवाल र हिमाचललाई नेपालमा फर्काउने वातावरण बनाउनुपर्छ। हैदराबाद, काश्मीर, गोवा, तामिलनाडु, पन्जाब आदि भारतका राज्यहरूलाई स्वतन्त्र बनाउन सहयोग गर्नुपर्छ। त्यस्तै 75,000 गोर्खा सेनालाई नेपाल फर्काउनुपर्छ। अनि त्यसपछि के हुन्छ विस्तारवादी भारतको हालत हामीले अनुमान गर्न त्यति समय लाग्दैन। करिब 400 वर्ष साम्राज्यवादी अङ्ग्रेजको गुलाम भएर बसेको भारतले त्यही संस्कार सिक्यो। सिक्न पनि किन नसिकोस्, त्यत्रो समय अङ्ग्रेजको गुलाम गर्दा गर्दा उसको सोच्ने क्षमता नै कमजोर भइसकेको थियो। त्यस्तो देशले पनि विश्व जोगाएको नेपालसँग न्यु खोज्ने। त्यसैले म त च्यालेन्ज गर्छु भारतलाई कि तेरो आणविक हतियारलाई घरमै राखेर लिम्पियाधुरामा नेपालसँग युद्ध गर्न आइज, जितिस् भने लिम्पियाधुरा तेरो, नत्र नालापानीसम्म हाम्रो हुनेछ। जय देश, जय नेपाल।